आज हामी पढ्छौँ use of this, that, these, those। हेरौँ है साथीहरू, यो एकदम इम्पोर्टेन्ट छ हाम्रो रियल लाइफमा, रियल स्पिकिङमा चाहिँ हामी केही कुरा भन्नको लागि, केही कुरा अभिव्यक्त गर्नको लागि अथवा कुनै क्वेसन सोध्नको लागि हामीले के के जान्न जरुरी छ भन्दाखेरि दिसको प्रयोग कहाँ गर्ने, द्याटको प्रयोग कहाँ गर्ने, दिसको प्रयोग र दोजको प्रयोग, यो चारवटैको प्रयोग कसरी गर्ने, आज त्यो विषयमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम त हामी के बुझौँ भन्दाखेरि दिसको मिनिङ बुझौँ कि दिस भनेको के हो त। दिस भनेको के हो नेपालीमा? यो। दिस भनेको के हो त? यो। त्यसै गरी अर्को छ हाम्रो द्याट, यसलाई हामी that pronounce गर्छौँ। द्याट भनेको के हो? त्यो। त्यसै गरी अर्को छ हाम्रो these, these भनेको यी, हेरौँ है। त्यसै गरी अर्को छ हाम्रो those, those भनेको ती। अब यसको हल्का डेफिनेसन बुझौँ। खास हाम्रो दिस र द्याट भनेको हाम्रो कसलाई जनाउँछ? सिङ्गुलरलाई। अर्थात् कुनै एउटा कुरा छ भने, एउटा वस्तु प्राणी छ भने हामी के जनाउँछौँ? दिस र द्याटको प्रयोग गर्छौँ। र तपाईँको धेरै वस्तु प्राणीहरू छन् भने के लाउँछौँ हामी? These र दोज। फरक है। अब डेफिनेसनले के भन्छ हेर्नु त। डेफिनेसनमा दिस भनेको तपाईँको यसको प्रयोग नजिकको कुनै एउटा वस्तु वा प्राणी जनाउनको लागि गरिन्छ। फेरि हेर्नुहोस् है, दिसको प्रयोग अथवा यसको प्रयोग नजिकको कुनै एउटा वस्तु वा प्राणी जनाउनको लागि गरिन्छ। भनेपछि तपाईँ के याद गर्नु पर्यो भन्दाखेरि दिस भनेको हाम्रो छेउछाउको, तपाईँको हातले भेटुन्जेल अथवा हातभन्दा हल्का नजिक, हल्का उसमा डिस्टेन्समा छ भने हामी हाम्रो छेउछाउको वस्तु कुराहरूलाई हामी के भन्न सक्छौँ? दिस लाउन सक्छौँ। यो भनेको हाम्रो एउटा वस्तुलाई पनि जनायो र यो भनेको कसलाई पनि जनायो त? प्राणीलाई पनि जनायो है। दुईटैमा फोकस भयो कि यो वस्तु भनेको निर्जीव वस्तु, जस्तै यो कुर्सी हो, हामी के भन्छौँ? This is a chair, होइन? यो मेरो भाइ हो, के भन्छौँ? This is my brother भन्दाखेरि my brother प्राणीमा आयो भने हाम्रो कुर्सी चाहिँ केमा आयो त? वस्तुमा आयो कि। यसरी हामी बुझौँ दिसको प्रयोग। दिस भनेको यो हो, यसको प्रयोग हाम्रो के को लागि त? नजिकको कुनै एउटा वस्तु होस्, प्राणी होस्, जनाउनको लागि गरिन्छ। र याद गरौँ, दिस भन्ने वर्डसँग जहिले पनि हामी के लाउनु पर्छ? इज लाउनु पर्छ। इज किन लाउने इज? किनकि दिसले एउटालाई जनायो, एउटा जनाउनु पछि इज लाउँछौँ हामी। युज अफ is एमआरमा पढेका छौँ, कुनै एउटा सिङ्गुलर सब्जेक्ट छ भने, एउटा वस्तु छ भने के लाउने? इज लाउने। त्यही भएर के हुन्छ हाम्रो? This is हुन्छ। ल, अब अर्को हेरौँ, that. That भनेको नेपालीमा के हो त? त्यो है। यसको प्रयोग टाढाको कुनै एउटा वस्तु वा प्राणी जनाउनको लागि गरिन्छ। टाढा भनेको मतलब के हो तपाईँको? अलिक टाढा डिस्टेन्स हुन्छ नि, तपाईँ भन्दा 2 मिटर, 4 मिटर, 5 मिटर टाढा छ भने त्यस्तो अवस्था हामी के भन्छौँ? द्याट। फेरि टाढा भनेको मतलब यो होइन कि तपाईँ भैरवा छन् अनि फेरि अर्को मणिग्राम छ, त्यसलाई होइन, फेरि त्यस्तो हुँदैन है। टाढा भनेको मतलब तपाईँको पहुँचभन्दा माथि छ, तपाईँको बियोन्ड the reach छ भने, तपाईँको पहुँचभन्दा पुगभन्दा टाढा भयो भने हामी के भन्छौँ? द्याट भन्छौँ। मान्लिउँ एउटा कक्षा कोठामा 5वटा 6वटा बेन्चहरू छ, अब त्यो बेन्चहरूमा एउटा भाइ चाहिँ पछाडि बसेको छ भने हामी के भन्छौँ त? That is a brother, that is a student भनेको टाढा भयो कि त्यो। अब सरको नजिकको बेन्चमा बस्ने विद्यार्थी छ भने, विद्यार्थी एउटा बहिनी छिन् भने के भन्नु हामी? This is a student, this is my sister भन्न पाइयो कि। त्यही भएर के बुझौँ, टाढाको कुनै एउटा वस्तु वा प्राणी छ भने हामी के जनाउँछौँ? द्याट जनाउँछौँ। र फेरि याद गरौँ, द्याटसँग पनि हामी के लाउनु पर्छ त? इज लाउनु पर्यो, किनकि द्याट भनेको एउटालाई जनायो। एउटा वस्तु प्राणी आयो भने हामी के लाउँछौँ? इज लाउँछौँ है। दिसमा पनि इज लायो र द्याटमा पनि इज लायो। क्लियर छ नि मेरो कुरा? नबुझी सोध्नु होला है। अर्को हेरौँ अब these. पहिला these, these माने के त्यो याद गर्नु पर्यो। These भनेको मिनिङमा के हो त? यी, यी भयो कि है, यी भनेको। अब यसको डेफिनेसन हेरौँ। यसको प्रयोग नजिकको धेरै, हेर्नु है, यसको प्रयोग नजिकको धेरै वस्तु वा प्राणी जनाउनको लागि गरिन्छ। भनेपछि तपाईँको छेउछाउमा कुनै वस्तु वा कुनै प्राणी धेरै छ भने त्यस्तो बेला हामी के युज गर्छौँ? दिजको प्रयोग गर्छौँ है। धेरै छ भने, जस्तै यी विद्यार्थीहरू हुन् भन्नु पर्यो भने के भन्ने? These are students। अब हेर्नु, फेरि these आउने बित्तिकै हामी के लाउनु पर्यो? आर लाउनु पर्यो। दिजसँग त इज लाग्दैन, किन these भनेको प्लुरल वर्ड भयो। These are students, these are my friends भन्न पायो कि, बुझ्नुभयो नि? अब अर्को छ हेर्नु those. दोजको नेपाली मिनिङ के हो? ती। ती भनेको यसको प्रयोग टाढाको धेरै वस्तु वा प्राणी जनाउनको लागि गरिन्छ। टाढा भनेको तपाईँको पहुँचभन्दा टाढा छ भने त हामी के गर्छौँ त? दोजको प्रयोग गर्छौँ। भनेको आउट अफ रिच छ भने हामी के गर्छौँ? दोज. तपाईँको पहुँचभन्दा टाढा 5 मिनट 10 मिनटको डिस्टेन्समा छ भने हामी के लाउँछौँ? दोज लाउँछौँ। ल, समग्रमा तपाईँ तल हेर्नु त, यहाँ मैले के छुट्याएको छु भन्दाखेरि एकछिन यहाँ मेटेको छ है, हेर्नु है। सिङ्गुलरमा के छ हाम्रो? दिस र द्याट छ भने तपाईँको यतापट्टि प्लुरलमा के छ? These र दोज छ। अब सिङ्गुलर भन्ने बित्तिकै हामी के बुझ्छौँ? एउटा बुझ्छौँ। एउटा छ भने दिस र द्याटमा हामी के लाउनु पर्यो त? इजको प्रयोग गर्नु पर्यो, किनकि दिस र द्याटले एउटा जनायो। दिसले नजिकको एउटा जनाउँछ, द्याटले टाढाको एउटा जनाउँछ। त्यही भएर एउटा वस्तु प्राणी छ भने हामी इज लाउनु पर्यो। नजिककोलाई दिस, टाढाकोलाई द्याट लायौँ। अब अर्को हेर्नु, प्लुरलमा these अनि दोज, यो दुईटासँग के लाग्यो त? आर लाग्यो। किन लाग्यो? किनकि तपाईँको these र दोजले धेरैले बताउँछ, धेरै वस्तुले बताउँछ, धेरै प्राणीले बताउँछ। त्यही भएर हाम्रो these र दोजसँग के लाग्यो? आर लाग्यो। These र दोजसँग इज लाउनु मिल्दैन भाइ बहिनीहरू, किनकि these र दोजले कसलाई जनायो त? धेरैले जनायो। धेरैसँग आर लाग्छ। अनि तपाईँको एउटा मात्र छ भने के लाग्छ त? इज लाग्छ। Are you getting my point?
Yes.
Okay, so अब हेरौँ हाम्रो अफर्मेटिभ स्ट्रक्चर हेरौँ। हाम्रो अफर्मेटिभ स्ट्रक्चर एउटा छ हाम्रो यहाँ नम्बर 1 मा हेरौँ के छ भन्दाखेरि यो मेरो किताब हो। हेरौँ है भाइ बहिनीहरू, यो मेरो किताब हो भनेपछि हामी इङ्ग्लिसमा योलाई के भन्छौँ त भन्नु त? योको इङ्ग्लिस this भनेपछि दिसको प्रयोग गरौँ। अब हेर्नु दिससँग के लाग्छ? दिससँग माथि लेखेको छु मैले, दिस र द्याट आयो भने के हाल्नु पर्यो? इज। भनेपछि के हो? This is. अनि मेरो किताबलाई के भन्छौँ हामी? My book. भनेपछि इङ्ग्लिस के भयो यसको? This is my book, यो मेरो किताब हो। अर्को हेर्नु, त्यो मेरो भाइ हो। त्योलाई के भन्छ भन्नु त? त्योको इङ्ग्लिस that हो। द्याट लेख्नु, द्याटसँग इज लाग्छ, किन माथि लेखाएको छु मैले दिस र द्याटसँग इज लाग्छ। That is my brother, त्यो मेरो भाइ हो। That is my brother. 3 नम्बरमा हेर्नु, यी राजका बच्चाहरू हुन्। हेरौँ है, अब तपाईँले यीको मिनिङ जान्नु पर्यो। तपाईँले this that this दोजको मिनिङ याद भएन भने इङ्ग्लिस बोल्न सक्नुहुन्न, इङ्ग्लिसमा केही कुरा लेख्न सक्नुहुन्न। त्यही भएर यीको मिनिङ के हुन्छ रे? These. These भयो। अब तपाईँले these लेख्ने बित्तिकै सम्झिनु पर्यो, दिस त मैले लेखेँ, अब दिससँग के लाग्ने हो कुन्नी, इज लाग्ने हो कि आर लाग्ने हो? अब नियमले के भन्छ? नियमलाई यसो रिकल गरौँ। नियमले के भन्छ? एउटा सिङ्गुलर छ भने इज लगाइदिनु पर्यो र दुई वा दुईभन्दा बढी प्लुरलमा गयो भने के लाउनु पर्यो? आर लाउनु पर्यो। भनेपछि तपाईँको these के भयो त? हेर्नु त, these भनेको प्लुरलमा गयो भनेपछि के लाग्छ भन्नु त? इज कि आर? Are, good, are लाग्छ। भनेपछि these are. फेरि हेर्नु त, राजका बच्चाहरू, काले बच्चाहरूलाई जोड्छ भनेपछि राज चिल्ड्रेन। कोका कीमा मैले भनेको छु एपोस्ट्रोफी एस लाग्छ, राज चिल्ड्रेन। यो कालाई किन एपोस्ट्रोफी एस लाग्यो भिडियोहरूमा हेर्नु होला, use of is am are chapter छ, त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ है। These are Raj children. अब हेर्नु अर्को, ती हाम्रा साथीहरू हुन्। अब ती भनेको के हो भन्नु त? तीको इङ्ग्लिस those भनेपछि दोज, दोजसँग के लाग्यो? आर, किनकि धेरै छ। Those are our friends. यसरी हामी अफर्मेटिभ स्ट्रक्चर गर्न सक्यौँ। अब के को पालो त? नेगेटिभको पालो आयो। हेर्नु, अब अफर्मेटिभ भएर त हुँदैन, नेगेटिभ पनि जान्नु पर्यो। यो मेरो किताब होइन, यो मेरो साथी होइन, यो मेरो बुढी होइन भन्छौँ नि हामी। हो, नेगेटिभ हेरौँ। अब के छ? यो मेरो कार होइन भनेपछि के हो? दिस, यो भनेको दिस भयो। दिससँग के लाग्यो त? Is, this is. अब होइन भनेपछि हामी नेगेटिभ स्ट्रक्चरमा के थप्नु पर्यो रे? नट. जहिले पनि याद गर्नु, नेगेटिभ स्ट्रक्चर बनाउँदाखेरि, नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि हामीले नटको प्रयोग अनिवार्य रूपमा गर्नुपर्छ है। भनेपछि के भयो तपाईँको? This is not, त्यसपछि my car भनेको मेरो कार भयो। अब कतिपय भाइ बहिनीहरू के मिस्टेक गर्छन्, this is my not car भनिदिन्छन् है। This is my not car भन्न मिल्दैन, किन तपाईँको नट राख्ने भनेको is are पछि लाउनुपर्छ हामीले। जस्तै हाम्रो टाउकोमा के लाउँछौँ? टोपी लाउँछौँ, खुट्टामा मोजा लाउँछौँ। हो, सिमिलरली हामीले इज र आर पछि के लाउनु पर्यो? तुरन्तै नट लाउनु पर्यो है। दायाँ बायाँ कन्फ्युज गर्ने कुरै छैन। भनेपछि के हुने भयो? This is not my car. 2 number हेर्नु है, त्यो उनको घर होइन भने त्योलाई के भन्ने इङ्ग्लिसमा? द्याट. भनेपछि that is, फेरि नट राख्नु पर्यो तुरन्तै, that is not her home. उनकोलाई के भन्छ? हर. अब उनकोलाई के भन्छ, उसकोलाई के भन्छ भन्ने कुरा मेरो सम इम्पोर्टेन्ट वर्ड्स भन्ने भिडियो छ, त्यहाँ तपाईँ गएर हेर्न सक्नुहुन्छ है। अनि उनको घरलाई के भन्छ? That is not her home है। अर्को छ लास्ट, यी उनका चाबीहरू होइनन्। अब हेर्नुहोस्, यीलाई के भन्छ इङ्ग्लिसमा? These भन्छ। के भन्छ? These. दिससँग आर लाग्छ, these are not, उनकालाई हर भन्छ, हर। चाबीलाई के हुन्छ? चाबी खोल्ने चाबी भनेको की। अब धेरै भएर के भयो? किज। भनेपछि these are not her keys. यो त अफर नेगेटिभको भयो। अब इन्ट्रोगेटिभको हेर्नु त, यो अझै एउटा बाँकी छ, 4 नम्बर, ती रामका साथीहरू होइनन्।
ती भनेपछि तपाईँ के भयो त भन्नु त? दोज भनेपछि दोज. त्यसपछि के हुन्छ उता हेर्नु त, those are फेरि नट के त कसको साथी हो? रामका भनेपछि राम्स फ्रेन्ड्स भयो। यसरी हामी नेगेटिभ गर्न सक्यौँ। अब अर्को छ इन्ट्रोगेटिभ सेन्टेन्स। इन्ट्रोगेटिभ स्ट्रक्चरमा मैले तपाईँलाई सानो जानकारी एउटा गराउन चाहन्छु। यहाँ हेर्नु, तपाईँको सुरुवात त केबाट हुन्छ, मैले पहिले भनेको छु। हाम्रो के आउने बित्तिकै हाम्रो इन्ट्रोगेटिभ हुन्छ। के प्लस यो र त्यो आयो भने इज लाउने र के प्लस ई र ती आयो भने के लाउने? आर लाउने। भनाइको मतलब कुनै पनि नेपाली वाक्य केबाट सुरु भएर के यो, के त्यो, के यो तिम्रो घर हो, के त्यो तिम्रो भाइ हो, के यो तिम्रो बहिनी हो, के त्यो तिम्रो कार हो, यस्तो आयो भने हामी कहाँबाट सुरु गर्ने? इजबाट सुरु गर्ने। तर तपाईँको के यी बच्चाहरू तिम्रा हुन्, के ती ताजा फलफुलहरू हुन्, के यी रामका चाबीहरू हुन्, के ती हरिका बच्चाहरू हुन्, यस्तो के प्लस ई र ती आयो भने केबाट सुरु गर्ने? आरबाट सुरु गर्ने। याद गर्नु है, इज र आर। यस्तो वाट नलेखिदिनु होला फेरि। यहाँ त कतिपय भाइ बहिनीहरू के देख्ने बित्तिकै ढ्याक्कै वाट हालिदिन्छन् के तिमी राम हो भनेपछि what you're Ram पनि भन्न बेर छैन। यस्तो धेरै अधिकांशले मिस्टेक गर्छन् कि। त्यही भएर के भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो? अक्जिलरी भर्ब हो त्यो, is am are हो, do does हो, त्यो चाहिँ ठम्म्याएर लेख्नुपर्छ। अब हेर्नु त हाम्रो कहाँ आयो त? एक नम्बरमा के यो तिम्रो कार हो भनेपछि हेर्नु त के पछि के आयो? यो आयो। अब फर्मुलामा उता हेर्नु त, के प्लस यो के भएछ यहाँ? के प्लस यो आयो भने के आउँछ? इज। के त इन्ट्रोगेटिभमा हाम्रो के भयो? के प्लस यो, is this तिम्रो कार भनेको your car. Is this your car? आन्सरमा के दिने? Yes, this is. अनि नोमा चाहिँ नो, this isn't. हो भने यस, this is भन्ने, होइन भने नो, this isn't भनिदिने। दुई नम्बर हेर्नु, के त्यो रामको चाबी हो भनेपछि के हुन्छ? के पछि त्यो आयो भनेपछि is that Ram's key भयो होइन, क्वेसन भयो। उत्तरमा यस, that is अनि नो, that isn't भनेको अँ त्यो हो, नै त्यो होइन। फेरि तिन नम्बरमा हेर्नु, के यी तिम्रा किताबहरू हुन्? हेर्नु है ध्यान दिएर, के प्लस ई आयो। उता एकचोटि हेर्नु त, के प्लस ई आयो भने के गर्ने? अगाडि आर राख्नु पर्यो। भनेपछि आर लेख्ने अनि ई भनेको these भयो। Are these तिम्रा किताबलाई के भन्ने? योर किताबलाई books. Are these your books भन्ने क्वेसन भयो। उत्तरमा के गर्ने? Yes, these are. No, these aren't भनेको अँ यी हुन्, नै यी होइनन्। भाइ बहिनी, एउटा कुरा के याद गरौँ, उत्तर दिँदाखेरि हामीले रियल लाइफमा खालि एउटै मात्र उत्तर दिनु होला है, कि यस दिनु होला कि नो। फेरि कतिपय भाइ बहिनी दुइटै उत्तर देलान्, त्यस्तो गर्न मिल्दैन। मानिलिउँ तपाईँको नाम राम हो रे, कोही व्यक्ति आएर सोध्यो are you Ram? के भन्ने? यस, I am, होइन? कसैले सोध्यो is she Sita? के भन्ने? Yes, she is. Sita हो भने यस, she is भन्ने। अब होइन उनी गीता हुन् भने के भन्नु पर्यो? नो, she isn't भनिदिने। त्यही भएर आन्सर दिँदाखेरि कि त यसमा दिने कि त नोमा दिनु पर्यो। अब अर्को हेर्नु लास्ट, के ती ताजा फलफुलहरू हुन्? अब हेर्नु त फर्मुलामा के छ हाम्रो? के प्लस ई र ती छ भने सुरुवात कसरी गर्ने त? आरबाट गर्ने। भनेपछि तपाईँको हेर्नु त are those, ती भनेको दोज, ताजा भनेको fresh fruits, are those fresh fruits भयो। आन्सरमा yes, those are, no, those aren't है। यस प्रकारले हाम्रो अहिले this, that, these, दोजको प्रयोग सिक्यौँ। तपाईँले राम्रोसँग एकचोटि दुईचोटि भिडियो राम्रोसँग हेर्नुहोला र फेरि यसलाई सम्झेर प्र्याक्टिस गर्नुहोला। कुनै डाउट्सहरू छ भने तपाईँ कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ है। ल, आजलाई यति गरौँ। अब हाम्रो नेक्स्ट भिडियो फेरि आउनेछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। Thank you for watching my channel.